शिक्षा र स्वास्थ्यको कारणले गर्दा नै आज हजारौँ युवाहरू विदेशिनु परेको छ। किन बालबच्चा पढाउन पर्यो, बिरामी भयो भने सरकारी अस्पताल गतिलो छैन। त्यो सरकारी अस्पताल सुधार्ने, सरकारी शिक्षा सुधार्ने, यो सुधारिएन भने हामीसँग चाहिँ एउटा फाइदा के छ भने हिजो तपाईँ जतिसुकै गाली गर्नुहोस्, राजाले त्यतिखेर शिक्षा बनाइदिनु भयो, ठाउँ ठाउँमा विद्यालय बनाइदिनु भयो, विश्वविद्यालय बनाइदिनु भयो र आज त्यसैलाई अपग्रेड मात्र गरिरहेछौँ हामी। तर तिनीहरूलाई अब हामीले राजनीतिक मुक्त बनाएर गुणस्तरीय शिक्षा त्यहाँ लागू गर्न यदि सक्यौँ, हामी सबैको प्रयासमा त्यति त्यो सक्यौँ हामीले भनेपछि र देशका धेरै जनताहरूलाई चाहिँ विदेश जानु पर्दैन। किनकि आज एउटा बोर्डिङमा आफ्नो छोराछोरी पढाउनका लागि 10,000, 9,000, 8,000, 6,000, अझ त 25,000, 20,000 पनि छ कहीँ। अब नर्मल नागरिकलाई कुरा गर्ने हो भने 5-6 हजार, 7,000, 8,000 एउटा विद्यार्थीलाई ल भन्नुहोस् महिनाको फी तिर्नु परेको छ, होइन? अब त्यो फी तिर्दाखेरि समस्या के भएको छ भने अब दुईजना मात्र बच्चा भइदियो भने त महिनाकै 10देखि 12 हजार जान्छ। अब खाने के, बस्ने के, फी तिर्ने कसरी, अब त्यसका लागि त राख्नु पनि पर्यो। अनि त्यो भइसकेपछि मान्छे पैसा नभएर बाध्य भएर विदेश जान परिराखेको छ। यसलाई रोक्नका लागि पनि हामीले शिक्षामा सस्तो ल जस्तो मानौँ 500 रुपियाँ मात्र महिनाको फी भयो, गुणस्तरीय शिक्षा पाइयो भनेपछि हामी त्यो गर्न सक्छौँ नि त। किनभने एडमिनिस्ट्रेटिभ मात्र सुधार्ने हो। हामीसँग संरचना पनि छ, हामीसँग दरबन्दी पनि छ, हामीसँग सिर्फ के चाहिएको छ भने एडमिनिस्ट्रेटिभ सुधार्नु पर्नेछ, त्यसलाई मापदण्डमा ल्याउनु पर्नेछ र गलत गर्नेलाई कारवाही गर्नुपर्नेछ, गुणस्तरमा मात्र सुधार्नुपर्नेछ। नयाँ बिल्डिङहरू बनाउनु पर्ने त्यति साह्रै आवश्यकता छैन, किनभने अलरेडी त्यो बिल्डिङहरू छन्। सहरका कैयौँ सरकारी विद्यालयहरू अहिले बन्द अवस्थामा छन् र कैयौँ विश्वविद्यालयहरू आज खाली छन्, कैयौँ क्याम्पसहरूमा आज विद्यार्थी अपुग छ, होइन? त्यो भए हुनाले हामीलाई अब भौतिक संरचना बनाउनु पर्ने, बिल्डिङ थप्नुपर्ने त्यो आवश्यकता छैन। आवश्यकता के छ भने त्यसलाई पारदर्शिता बनाउने, त्यसलाई गुणस्तर बढाउने र हाम्रो जुन पाठ्यक्रम छ यो पाठ्यक्रम चाहिँ पटक्कै भएन, यो घोघत्ने र रटन्ते, जति पढ्यो त्यति फन्टुस बन्ने यो पाठ्यक्रमले गर्दाखेरि आज देशको शिक्षा नीति मात्र होइन कि हजारौँ युवाको भविष्य बर्बाद भएको छ। त्यो भएको हुनाले यसलाई हामीले अहिले सरकार प्रतिपक्ष नभनिकन हामीले स्पष्टका साथ बसेर छलफल गरेर नयाँ ऐन बनाएर हुन्छ कि नयाँ विधेयक ल्याएर हुन्छ कि त्यसलाई हामीले कसरी तपाईँको अगाडि बढाउने हो, त्यसमा हामीले कसरी कहाँ बसेर सहयोग गर्ने, त्यो हामी स्पष्ट सहयोग गर्छौँ। साथीहरूले के नसोच्नु होला भने ज्ञानेन्द्र शाहीहरू त प्रतिपक्षमा छन्, प्रतिपक्षमा भएपछि होइन अब यिनीहरूले चाहिँ जे कुरामा पनि विरोध गर्छन् भन्ने चाहिँ कहिले पनि नसोच्नु होला। हामी सरकारलाई सहयोग गर्ने कुरामा दिल खोलेर सहयोग गर्छौँ राम्रो काममा, र सरकारले चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर गलत गर्न थाल्यो भने हामी चाहिँ खबरदारी गर्छौँ। जस्तै आज हामीले भन्यौँ, धेरै साथीहरूले कहिले कहिले के कुरा गरेर अहिले पनि देखिरहेको छु भने हो ज्ञानेन्द्र शाहीले स्वर्णिम वाग्लेजीको विरोध गर्यो भन्ने सुनिरहेको छु। मैले स्वर्णिम वाग्लेजीको विरोध गरे होइन। तपाईँ आफै भन्नुहोस् ल, भन्नुहोस्, देशको अर्थ मन्त्रालय बजेट भन्ने कुरा चाहिँ अति गोप्य हुन्छ, साह्रै गोप्य कुरा हो। म आज 1700 जना साथीहरू हुनुहुन्छ, म तपाईँलाई स्पष्ट बुझाउन चाहन्छु, धैर्य गरेर सुनिदिनु होला। अब के छ भने अब बजेट बन्नभन्दा अगाडि के हुन्छ भने सबभन्दा ठुलो बजेटमा चलखेल हुने कहाँ भने करका दर रेटहरूमा। जस्तै गाडीको कर कति लिँदैछ अब भोलि चुरोटको कर कति हुँदैछ, रक्सीको कर कति हुँदैछ, आयकर कति लाग्दैछ, लङ टर्म प्रफिट गेनहरू कति हुन्छ, होइन, सर्ट टर्म क्यापिटल गेन कति हुन्छ, अब यी करहरू कति कति लिने ट्याक्स भन्ने कुरा त्यो दर रेट चाहिँ अघिल्लो करिब करिब हामीले 6 महिना अगाडिदेखि नै त्यसको तयारी गर्ने व्यवस्था छ। तर त्यो अति गोप्य हुन्छ, किनकि त्यो करको दर रेट मात्र थाहा पाइदियो भनेपछि बिचौलियाहरूले के गर्छन् भने राज्यलाई कर छल्नका लागि उनीहरूले सामान पहिला ल्याएर स्टक गरिदिने, भोलि बढ्दैछ भने आज सामान किन्ने, घट्दैछ भने आज सामान बेचिदिने, होइन? अनि त्यस्तो गरेर कालोबजारी बढ्छ। र अनि अर्को कुरा के हुन्छ भने राज्यलाई अरबौँ रुपियाँ घाटा हुन्छ भनेर यो अति संवेदनशील विषयवस्तु हुन्छ र त्यो करका दर रेटको बारेमा कसैलाई पनि थाहा हुँदैन। त्यो जम्मा एकजना मान्छेलाई थाहा हुन्छ, त्यो अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन है। त्यो व्यवस्था छ, धेरै साथीहरूले त्यो कुरा नबुझ्या पनि हुनुपर्ने हुनसक्छ। अनि अर्थमन्त्रीले यदि कसैलाई चाहनुभयो, कोही आफ्नो नजिकको निजी सचिव, यदि कोही अर्थ सचिव या राजस्व सचिव, त्यस्तो व्यक्तिलाई उहाँले चाहनुभयो, उहाँले भित्र त्यो टाइपिङ गर्दाखेरि अब त्यो त दर रेट त टाइपिङ गर्नु पर्यो नि त, छलफल त गर्नु पर्यो सामान्य भनेपछि त्यो धेरै मान्छेसँग छलफल पनि गर्न मिल्दैन। त्यो 2 या 3 जना, त्योभन्दा बढी हुँदै हुँदैन। अर्थमन्त्रीले चाहनु भने 5 जनाभन्दा बढी त हुँदै हुँदैन कहीँ पनि।
अनि त्यसपछि त्यो दर रेटहरू कति राख्ने, के गर्ने, कसो गर्ने भनेर टक्क छलफल गरेर उहाँले सिलप्याक गर्नुहुन्छ। अब सिलप्याक गरेर संसदमा आएर जबसम्म उहाँले संसदमा त्यो बोल्नुहुन्न तबसम्म त्यो कुरा कसैलाई पनि थाहा हुँदैन। यदि थाहा भयो भने अरबौँको खेल हुन्छ। र यहाँ के हुन्छ, एउटा घटना ठ्याक्कै के हुन्छ सुन्नुहोस्, यहाँ दुईवटा तिनवटा गाडीको कुरा होइन। यसमा चाहिँ प्रधानमन्त्रीलाई धन्यवाद भन्नुपर्छ, किन अझ विशेष गरेर सशस्त्र प्रहरीलाई पनि धन्यवाद भन्नुपर्छ। यहाँ के हुन्छ भने गजबको खेल कहाँनिर हुन्छ भने ठ्याक्कै सुन्नुहोस्, के हुन्छ भने कर्मचारीलाई चाहिँ थाहा हुँदैन है। धेरै साथीहरूले के भन्दा रहेछन् भने कर्मचारीलाई कारवाही गर्नुपर्ने, भन्सार विभागको त्यो केरला नाकाको हाकिमलाई कारवाही गर्नुपर्ने, त्यसलाई थाहा हुँदैन यो कुरा। स्वयं भन्सार विभागको हाकिमलाई पनि थाहा हुँदैन यो कुरा। र यो कुरा त यति गोप्य हुन्छ कि अर्थ सचिवलाई पनि थाहा हुन्न यो कुरा, र राजस्व सचिवलाई पनि थाहा हुन्न। यो सिर्फ अर्थमन्त्रीलाई मात्र थाहा हुन्छ कि भोलिका करका दरहरू कस्तो रेकर्ड पार्ने भनेर। र फेरि यो कुरा लिक गरियो भनेपछि राजद्रोह चल्छ नेपालमा। हामीले कानुन पारित गरेका छौँ, राजद्रोहको विरुद्धमा मुद्दा चल्छ। यो फौजदारी कसुर हो, राज्यको ठुलो अपराध मानिन्छ यो। नेपालमा मात्र होइन, विश्वभरि मानिन्छ। म अहिले विश्वको एउटा उदाहरण अहिले म पछि दिउँला। अब त्यसपछि के हुन्छ यो केसमा भनेपछि सुन्नुहोस् है, कस्तो रमाइलो कथा हुन्छ। कस्तो हुन्छ भने म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कहाँनिर कथा सुरु हुन्छ भने 14 गते 15 गते बजेट भाषण आउँदैछ। 14 गते एकाएक बीवाईडी कम्पनीहरू के गर्छन् भने केरला नाका र तातोपानी नाकाबाट, केरला नाकाबाट 773 रहेछ, मैले अघि 53 भने आज संसदमा 773वटा गाडी चाहिँ के गर्नुहुन्छ उहाँले भन्सार पास गराउनुहुन्छ। यानि कि गाडी आएको छैन, उहाँले कागज भन्सारको कागज लिएर हामीले 773वटाको भन्सार पास गराइदिनुहुन्छ। अनि गाडी कहिले आउँछ? 20 गते आउँछ। बजेट भाषण कहिले आउँछ? 15 गते आउँछ। त्यो गाडी पास कहिले हुन्छ? 14 गते हुन्छ। अनि त्यसमा के फरक हुन्छ भन्ने सुन्नुहोस्। पहिला बीवाईडी कम्पनी र नेपालको इभी गाडीमा किलोवाटका क्षमताका आधारमा कर लिने व्यवस्था थियो। किलोवाट भनेको 200 किलोवाटसम्म छ। जस्तो भने काहीँ 20%, 30%, 40, 50, त्यहाँभन्दा महँगो छैन प्रतिशत कर। भने एउटा 20 लाखको गाडीमा अब 20 लाखको गाडी पहिला तपाईँको बीवाईडीको थियो भने त्यसमा 20% मात्र कर हुँदाखेरि अब कति भयो त ल भन्नुहोस् न। अब 20% कर हुने हो भने तपाईँको 20 लाखमा 10% भनेपछि तपाईँको त्यही भइगयो 2 लाख भइगयो। अब 20 भनेपछि 4 लाख, 24 लाख हुन जान्थ्यो होइन, 20% कर भयो भनेपछि। अब दुईटा थपेर 24 हुन्थ्यो, 20 प्लस त्यो प्लस 4 भनेर भने अहिले त्यो बीवाईडी गाडीहरूमा तपाईँको 70% देखि 130% कर लिने अब नयाँ व्यवस्था आयो। त्यो करका दर रेटहरू त्यसरी आयो। अब ल आफै भन्नुहोस्, एउटा गाडी 24 लाखमा आउने गाडी अब त्यो गाडी चाहिँ कतिमा आउने भयो भनेपछि 40 लाख पर्ने भयो क्या। भने अब त्यो 24 लाखमा त भोलि बजारमा बेच्दाखेरि त मैले 24 लाखमा मैले तैँले किनेको, म 24 लाखमा त बेच्दैन त्यसले। अब के गर्छ 40 लाख। आज तपाईँहरूसँग एकछिन कुराकानी पनि गरौँ होइन, जो जहाँबाट हुनुहुन्छ सबै साथीहरूले अहिलेसम्म साथ दिँदै आउनु भएको छ र तपाईँहरूसँगै कुरा गरौँ भनेर आएको। सागर रोकायाजी नमस्कार भन्नुभएको छ। नमस्कार सागरजी, तपाईँसँग आज कुरा गर्न सक्छु म। सागरजीलाई मेरो नमस्कार छ। त्यसरी युवराज थापा म भोसुरबाट भन्नुभएको छ। युवराजजी नमस्कार, तपाईँ भोसुरबाट हुनुहुँदो रहेछ। मिलन छेत्री भन्नुभएको छ म भारतको हिमाचलदेखि भन्नुहुन्छ। हिमाचलमा के छ, चिसो कस्तो छ मिलनजी? तपाईँहरूसँगै कुरा गरौँ भनेर हो, धेरै कुरा त अरू केही पनि होइन, तपाईँहरूसँग कुरा गरौँ विशेष गरेर। र धेरै पनि भयो कुराकानी नभएको, पहिला हामी तपाईँसँग जोडिएर कुरा गर्थ्यौँ। र नारायण धामी भन्नुभएको छ अब म चाहिँ, र प्रिन्स गिरी भण्डारी हामी धनगढीबाट हो भन्नुभएको छ। धनगढीबाट नमस्कार है, कस्तो छ गर्मी त उखा होला धनगढीमा अहिले। र भरत तपाईँको फी राज्यले खर्च गरिराखेको छ, तर सरकारी स्कुलहरू सुध्रिएका छैनन्। र शिक्षा मन्त्रीज्यूले, मैले यो विरोध गरेको होइन, शिक्षा मन्त्रीज्यूको समर्थकमै हो यो, यसरी फी लिनुहुन्न, भर्ना फी नलिने भनेर शिक्षा मन्त्रालयले चाहिँ निर्णय गर्छ, तर त्यो निर्णय चाहिँ लागू हुँदैन। अब लागू भएन भने अब त्यो निर्णय गर्नुको कुनै अर्थ छैन। त्यसको शिक्षा मन्त्रालयले फेरि गएर त्यसको चेक गर्ने, त्यसको अनुगमन गर्ने र त्यो यदि गलत गरेका छन् भने तिनीहरूलाई कारवाही गर्ने, त्यो चाहिँ अहिलेसम्म कहीँबाट पनि गरेन शिक्षा मन्त्रालयले।
अनि त्यो भइसकेपछि चाहिँ मैले आज संसदमा अब यो शिक्षा मन्त्रालयलाई मैले स्पष्टका साथ तपाईँले यो कारवाही गर्ने भन्ने कुरा यदि तपाईँले निर्णय गर्नुभएको छ भने तपाईँ कारवाही गर्नुहोस्। अब होइन भनेपछि त यो आदेश दिने, परमादेश दिने, निर्णय मात्रै गर्ने, त्यो कार्यान्वयनमा नजाने कुरा भयो। र देशको प्रधानमन्त्री पनि यो फेसबुकसँग हामीसँग साथी हुनुहुन्छ, सायद हेर्न नभए पनि हेर्नु भयो होला भन्ने हो। अब त्यो भए हुनाले यसलाई सबैले चाहिँ शिक्षा मन्त्रीज्यूलाई चाहिँ भनौँ होइन, शिक्षा मन्त्रीज्यूलाई अपिल पनि गरौँ। किनभने आज कि त निर्णय गर्नुहुन्थेन, निर्णय गरिसके पछाडि त्यो कि त सरकारी स्कुल चल्न गाह्रो भयो भने त्यसमा सरकारले बरु अनुदानहरू के के दिनुपर्ने हो। विश्वका धेरै देशमा राम्रो शिक्षा प्राप्त गर्ने विद्यालयहरूले यदि शिक्षा दिन्छन् भने त्यो गभर्मेन्टसँग सहकार्य गरेर अथवा सरकारले पैसा दिएर पनि चलाउने चलनहरू छ संसारभरि। र नेपालमा पनि राम्रो यदि शिक्षा कसैले दिन्छ भनेपछि त्यसमा गर्नुपर्ने हो कि, अर्थात् त्यसो होइन भने फीमाथि फी मात्र बढाइराख्ने, शिक्षालाई चाहिँ व्यावसायिक मात्र बनाउने। अब मान्छेले के भन्न थाल्यो भने होटल खोल्नुभन्दा बरु विद्यालय खोलौँ भनेर पैसा मात्रै थपेको थपै गर्ने बिचरा शिक्षा महँगो हुँदाखेरि आज के भएको छ भने सबै चिज महँगो हुन जान्छ। कसरी भने आज मान्छेको जीवन बाँच्न गाह्रो भइसक्यो। बच्चा बच्ची जन्माइसकेपछि सरकारी स्कुलमा राम्रो शिक्षा छैन, सरकारी स्कुल पुरै ध्वस्त भएको छन्। तर हामी आशा गरौँ सरकारी स्कुल राम्रो बनाउनु पर्छ अब, किनभने यो राजनीतिक सङ्गठनहरू खोले, विभिन्न दलहरू खोले, त्यो राजनीतिक सङ्गठन खोलिसकेपछि सरकारी स्कुलहरू त्यति राम्रो भएनन्, त्यो हामी सबैलाई थाहा छ। र विशेष गरेर पहाडका सरकारी स्कुल चाहिँ अझ राम्रो छन्। जति तराईमा र सहरी क्षेत्रमा सरकारी स्कुल बिग्रेको देखिन्छ त्यति पहाडमा बिग्रेको देखिँदैन। तर हामी कहाँ पनि अहिले त्यो समस्या भएको छ जुम्लामा। र यो भिडियो मार्फत म पनि अपिल गर्छु र पछिल्लो पटक जुम्ला आएँ भने म आफै पनि विद्यालय विद्यालय जान्छु यसपटकको अभियानमा। र विद्यालयमा चाहिँ अब राजनीति गर्न पाइँदैन, स्पष्ट क्लियर भइसक्यो। विद्यार्थी, कर्मचारी अर्थात् तपाईँ शिक्षकहरूले राजनीति गर्ने बन्द भएको छ। तर गाउँपालिकामा अहिले नियुक्ति गर्ने जुन व्यवस्था संविधानले दियो, त्यो संविधानले दिइसकेपछि गाउँपालिकामा कार्यकर्तालाई भर्ती गर्ने केन्द्र चाहिँ विद्यालयका रूपमा प्रयोग गरेको पछिल्लो पटक देखिन्छ। त्यो भएको हुनाले अहिलेको अस्ति शिक्षा मन्त्रीज्यूसँग म बसेका थिएँ, हामी बस्यौँ, छलफल गऱ्यौँ कर्णालीको शिक्षा र विशेष गरी देशभरिकै शिक्षामा हामीले कसरी सुधार गर्न सक्छौँ भन्दाखेरि विषयमा हाम्रो छलफल भएको थियो। अलिकति हामी करिब आधा घन्टा बसेका थियौँ शिक्षा मन्त्रीज्यू र म। त्यसमा शिक्षा मन्त्रीज्यूलाई मैले स्पष्ट के भनेको छु भने अब ऐन संशोधन गरौँ। अब कुन कुन ऐनहरूमा संशोधन गर्नुपर्ने हो, जस्तो प्रतिष्ठानहरूलाई हामीले विश्वविद्यालय अन्तर्गत ल्याउने हो कि, अर्थात् तपाईँको जुन शिक्षालय छन् तिनीहरूलाई तपाईँको हाम्रो अहिले पाठ्यक्रम चेन्ज गर्ने भन्ने कुरा छ सबभन्दा राम्रो। अहिलेको शिक्षा मन्त्रीज्यूले त्यो कुरालाई पोजिटिभ रूपमा लिनुभएको छ। सबै कुरा सरकारमा गए हामी प्रतिपक्षी भन्दा नराम्रो कुरा होइन। शिक्षा मन्त्रीलाई राम्रोसँग त्यो कुरालाई उहाँले एब्जर्भ गर्नुभएको छ र स्पष्ट हामीले अहिले शिक्षाको चाहिँ के गर्नुपर्ने अवस्था देखिन्छ भने यसको पाठ्यक्रम चाहिँ परिवर्तन गर्नुपर्छ। पाठ्यक्रम परिवर्तन नगरिकन हामीले जति पढायौँ त्यति बेरोजगार हुने, जति डिग्री हासिल गर्यो त्यति बेरोजगार हुने, यो परम्परा कसरी भने हाम्रो जुन पाठ्यक्रम छ पाठ्यक्रम चाहिँ अलिक गतिलो छैन। स्पष्ट कुरा हामीले त्यो स्वीकार्नु पनि पर्छ। त्यो भएर पाठ्यक्रम सुधार गर्ने, ऐन संशोधन गर्ने, प्राय अब स्थानीय तहलाई शिक्षा दिने कि नदिने त्यो पनि अब हामीले सोच्नुपर्छ। किनभने स्थानीय तहलाई शिक्षा र स्वास्थ्य जिम्मा लाउँदा यसको समस्या के परेको छ भने जसले राजनीतिक रूपमा तपाईँको पार्टीको कार्यकर्ता बनायो, जसले चुनाव जितायो, अनि तिनैलाई चाहिँ तपाईँको उसमा राखिदिने एउटा चलन बस्यो, प्रचलन बस्यो। केमा भनेपछि शिक्षक नियुक्ति गरेर अगाडि जाने र शिक्षक नियुक्ति गर्ने र शिक्षा क्षेत्रमा चाहिँ यसले ठुलो असर पार्ने देखिएको छ होइन। त्यो भएको हुनाले अहिले झन्डै साथीहरू आउनु भएको छ। म सबै साथीहरूलाई अब म तपाईँको कुरा सुन्छु, यी कुरा भए। मलाई कोही साथीले कुरा गर्न चाहनुहुन्छ भने आज म चाहिँ अलि तपाईँहरूसँग वर्षको एकपटक यसलाई रोक्नका लागि पनि हामीले शिक्षामा सस्तो ल जस्तो मानौँ 500 रुपियाँ मात्र महिनाको फी भयो, गुणस्तरीय शिक्षा पाइयो भनेपछि हामी त्यो गर्न सक्छौँ नि त। किनभने एडमिनिस्ट्रेटिभ मात्र सुधार्ने हो। हामीसँग संरचना पनि छ, हामीसँग दरबन्दी पनि छ, हामीसँग सिर्फ के चाहिएको छ भने एडमिनिस्ट्रेटिभ सुधार्नुपर्नेछ, त्यसलाई मापदण्डमा ल्याउनु पर्नेछ र गलत गर्नेलाई कारवाही गर्नुपर्नेछ, गुणस्तरमा मात्र सुधार्नुपर्नेछ। नयाँ बिल्डिङहरू बनाउनु पर्ने त्यति साह्रै आवश्यकता छैन, किनभने अलरेडी त्यो बिल्डिङहरू छन्। सहरका कैयौँ सरकारी विद्यालयहरू अहिले बन्द अवस्थामा छन् र कैयौँ विश्वविद्यालयहरू आज खाली छन्, कैयौँ क्याम्पसहरूमा आज विद्यार्थी अपुग छ होइन। त्यो भए हुनाले हामीलाई अब भौतिक संरचना बनाउनु पर्ने, बिल्डिङ थप्नुपर्ने त्यो आवश्यकता छैन। आवश्यकता के छ भने त्यसलाई पारदर्शिता बनाउने, त्यसलाई गुणस्तर बढाउने र हाम्रो जुन पाठ्यक्रम छ यो पाठ्यक्रम चाहिँ पटक्कै भएन। यो घोघत्ने र रटन्ते जति पढ्यो त्यति फन्टुस बन्ने यो पाठ्यक्रमले गर्दाखेरि आज देशको शिक्षा नीति मात्र होइन कि हजारौँ युवाको भविष्य बर्बाद भएको छ। त्यो भएको हुनाले यसलाई हामीले अहिले सरकार प्रतिपक्ष नभनिकन हामीले स्पष्टका साथ बसेर छलफल गरेर नयाँ ऐन बनाएर हुन्छ कि नयाँ विधेयक ल्याएर हुन्छ कि त्यसलाई हामीले कसरी तपाईँको अगाडि बढाउने हो, त्यसमा हामीले कसरी कहाँ बसेर सहयोग गर्ने त्यो हामी स्पष्ट सहयोग गर्छौँ। साथीहरूले के नसोच्नु होला भने ज्ञानेन्द्र शाहीहरू त प्रतिपक्षमा छन्, प्रतिपक्षमा भएपछि होइन अब यिनीहरूले चाहिँ जे कुरामा पनि विरोध गर्छन् भन्ने चाहिँ कहिले पनि नसोच्नु होला। हामी सरकारलाई सहयोग गर्ने कुरामा दिल खोलेर सहयोग गर्छौँ राम्रो काममा, र सरकारले चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर गलत गर्न थाल्यो भने हामी चाहिँ खबरदारी गर्छौँ। जस्तै आज हामीले भन्यौँ, धेरै साथीहरूले कहिले कहिले के कुरा गरेर अहिले पनि देखिरहेको छु भने हो ज्ञानेन्द्र शाहीले स्वर्णिम वाग्लेजीको विरोध गर्यो भन्ने सुनिरहेको छु। मैले स्वर्णिम वाग्लेजीको विरोध गरे होइन। तपाईँ आफै भन्नुहोस् ल, भन्नुहोस्, देशको अर्थ मन्त्रालय बजेट भन्ने कुरा चाहिँ अति गोप्य हुन्छ, साह्रै गोप्य कुरा हो। म आज 1700 जना साथीहरू हुनुहुन्छ, म तपाईँलाई स्पष्ट बुझाउन चाहन्छु, धैर्य गरेर सुनिदिनु होला। अब के छ भने अब बजेट बन्नभन्दा अगाडि के हुन्छ भने सबभन्दा ठुलो बजेटमा चलखेल हुने कहाँ भने करका दर रेटहरूमा। जस्तै गाडीको कर कति लिँदैछ अब भोलि चुरोटको कर कति हुँदैछ, रक्सीको कर कति हुँदैछ, आयकर कति लाग्दैछ, लङ टर्म प्रफिट गेनहरू कति हुन्छ होइन, सर्ट टर्म क्यापिटल गेन कति हुन्छ, अब यी करहरू कति कति लिने ट्याक्स भन्ने कुरा त्यो दर रेट चाहिँ अघिल्लो करिब करिब हामीले 6 महिना अगाडिदेखि नै त्यसको तयारी गर्ने व्यवस्था छ। तर त्यो अति गोप्य हुन्छ, किनकि त्यो करको दर रेट मात्र थाहा पाइदियो भनेपछि बिचौलियाहरूले के गर्छन् भने राज्यलाई कर छल्नका लागि उनीहरूले सामान पहिला ल्याएर स्टक गरिदिने, भोलि बढ्दैछ भने आज सामान किन्ने, घट्दैछ भने आज सामान बेचिदिने होइन, अनि त्यस्तो गरेर कालोबजारी बढ्छ। र अनि अर्को कुरा के हुन्छ भने राज्यलाई अरबौँ रुपियाँ घाटा हुन्छ भनेर यो अति संवेदनशील विषयवस्तु हुन्छ। र त्यो करका दर रेटको बारेमा कसैलाई पनि थाहा हुँदैन, त्यो जम्मा एकजना मान्छेलाई थाहा हुन्छ, त्यो अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन है। त्यो व्यवस्था छ, धेरै साथीहरूले त्यो कुरा नबुझ्या पनि हुनुपर्ने हुनसक्छ। अनि अर्थमन्त्रीले यदि कसैलाई चाहनुभयो, कोही आफ्नो नजिकको निजी सचिव, यदि कोही अर्थ सचिव या राजस्व सचिव, त्यस्तो व्यक्तिलाई उहाँले चाहनुभयो, उहाँले भित्र त्यो टाइपिङ गर्दाखेरि अब त्यो त दर रेट त टाइपिङ गर्नु पर्यो नि त, छलफल त गर्नु पर्यो सामान्य भनेपछि त्यो धेरै मान्छेसँग छलफल पनि गर्न मिल्दैन, त्यो 2 या 3 जना, त्योभन्दा बढी हुँदै हुँदैन। अर्थमन्त्रीले चाहनु भने 5 जनाभन्दा बढी त हुँदै हुँदैन कहीँ पनि। अनि त्यसपछि त्यो दर रेटहरू कति राख्ने, के गर्ने, कसो गर्ने भनेर टक्क छलफल गरेर उहाँले सिलप्याक गर्नुहुन्छ। अब सिलप्याक गरेर संसदमा आएर जबसम्म उहाँले संसदमा त्यो बोल्नुहुन्न तबसम्म त्यो कुरा कसैलाई पनि थाहा हुँदैन। यदि थाहा भयो भने अरबौँको खेल हुन्छ। र यहाँ के हुन्छ, एउटा घटना ठ्याक्कै के हुन्छ सुन्नुहोस्, यहाँ 2वटा 3वटा गाडीको कुरा होइन। यसमा चाहिँ प्रधानमन्त्रीलाई धन्यवाद भन्नुपर्छ, किन अझ विशेष गरेर सशस्त्र प्रहरीलाई पनि धन्यवाद भन्नुपर्छ। यहाँ के हुन्छ भने गजबको खेल कहाँनिर हुन्छ भने ठ्याक्कै सुन्नुहोस्, के हुन्छ भने कर्मचारीलाई चाहिँ थाहा हुँदैन है। धेरै साथीहरूले के भन्दा रहेछन् भने कर्मचारीलाई कारवाही गर्नुपर्ने, भन्सार विभागको त्यो केरला नाकाको हाकिमलाई कारवाही गर्नुपर्ने, त्यसलाई थाहा हुँदैन यो कुरा। स्वयं भन्सार विभागको हाकिमलाई पनि थाहा हुँदैन यो कुरा। र यो कुरा त यति गोप्य हुन्छ कि अर्थ सचिवलाई पनि थाहा हुन्न यो कुरा, र राजस्व सचिवलाई पनि थाहा हुन्न। यो सिर्फ अर्थमन्त्रीलाई मात्र थाहा हुन्छ कि भोलिका करका दरहरू कस्तो रेकर्ड पार्ने भनेर। र फेरि यो कुरा लिक गरियो भनेपछि राजद्रोह चल्छ नेपालमा। हामीले कानुन पारित गरेका छौँ, राजद्रोहको विरुद्धमा मुद्दा चल्छ। यो फौजदारी कसुर हो, राज्यको ठुलो अपराध मानिन्छ। यो नेपालमा मात्र होइन, विश्वभरि मानिन्छ। म अहिले विश्वको एउटा उदाहरण अहिले म पछि दिउँला। अब त्यसपछि के हुन्छ यो केसमा भनेपछि सुन्नुहोस् है, कस्तो रमाइलो कथा।